नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम ग्ल्यामर गफमा। सम्भवतः यो ग्ल्यामर गफ यो सेटबाट यो अन्तिम एपिसोड हुनेछ। हामी अब प्रस्तुत हुँदा हामी अर्को नयाँ सेटमा नयाँ साजसज्जासहित प्रस्तुत हुनेछौँ। हुन त बार्दली नै हुनेछ, तर यो अहिले हामी जहाँबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ यो शङ्खमूलको बार्दली हो भने अब हामीले प्रस्तुत गर्ने ग्ल्यामर गफ चाहिँ या नयाँ कार्यक्रम चाहिँ हामी अनामनगरको बार्दलीबाट सञ्चालन गर्नेछौँ। त्यसो त रजतपट हेर्ने दर्शकहरूले थाहा पाइसक्नु भएको छ हामी कुन नामसहित आउँदैछौँ, तथापि ग्ल्यामर गफ हेर्ने दर्शकहरूका लागि फेरि पनि जानकारी गराउँ। हाम्रा तीनवटा जुन प्रस्तुतिहरू छन्, रजतपट, ग्ल्यामर गफ र बागिना, यी तीनवटैलाई हामी एउटै स्वरूप दिँदैछौँ र त्यो स्वरूपको नाम हुनेछ असार 2 गतेबाट हामी यही नाम लिएर, यही कार्यक्रमको नाम लिएर हामी यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। अब भने आजको हाम्रो पाहुनातर्फ लागौँ। आजको हाम्रो पाहुना त्यसो त उहाँ त्यति भाइरल व्यक्तित्व त होइन, तथापि उहाँ एक कुशल वक्ता मानिनुहुन्छ, युक्तिसङ्गत कुरा गर्नुहुन्छ, तर्कसङ्गत कुरा गर्नुहुन्छ र उहाँको पछिल्लो परिचय भनेको चाहिँ उहाँ प्रदेश नम्बर 2 का निवर्तमान प्रदेश प्रमुख हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजेश अहिराज।
2036 साल जेठ 6 गते रौतहट जिल्लाको सुन्दरपुर भन्ने गाउँमा जन्मिएका राजेश झा यतिखेर भने राजेश अहिराजका नामले बढी चिनिन्छन्। राजनीतिक शास्त्रमा पीएचडी गरेका डाक्टर राजेश अहिराज प्रदेश नम्बर 2 का निवर्तमान प्रदेश प्रमुख पनि हुन्। पूर्व उपराष्ट्रपति परमानन्द झाको प्रेस सल्लाहकार समेत रहिसकेका राजेशसँग राज्यका विभिन्न निकायहरूमा कतै सल्लाहकार त कतै सदस्यका रूपमा समेत काम गरिसकेको अनुभव पनि छ। त्यसैले होला दर्जनौं सङ्घ संस्थाबाट पुरस्कार तथा सम्मानबाट सम्मानित समेत भएका। दिएको अभिव्यक्तिका कारण पनि बेला बखत चर्चामा आइरहने उनै डाक्टर राजेश झा अर्थात् राजेश अहिराजसँग आज हामी समसामयिक विषयमा गफ गर्नेछौँ। आउनुहोस् राजेश अहिराज।
अब हामीले परिचयमा उल्लेख गरिसकेका छौँ डाक्टर राजेश झा भनेर, होइन? तर झालाई चाहिँ तपाईँले ओझलमा पारेर अहिराजलाई अगाडि सार्नु भएको छ नि, यसको कारण बताइदिनुहोस् न।
म साहित्यलाई असाध्यै रुचाउने मान्छे। म कविता लेख्थेँ, त्यो कविता लेख्ने क्रममै अहिराज राखेँ र त्यसपछि त्यही कुरा बढ्दै आयो। पछि मलाई के अनुभूति भयो भने म जात, धर्म, वर्ग, क्षेत्रभन्दा माथि उठेर भूमिका निर्वाह गर्नुपर्छ। मेरो लागि 77 जिल्लै मेरो घर हो, मेरो लागि नेपालका हरेक नेपाली मेरो परिवारको सदस्य हो। तर म कुनै जात विशेषमा बाँधिनुभन्दा पनि म चाहिँ सबैको साझा बन्ने आत्मीय रूपबाट। यो दुईटा विषय हुन्छ, एउटा वैधानिकता, एउटा सामाजिक। म वैधानिकतातर्फ गइनँ, म चाहिँ सामाजिकतर्फ गएँ।
मैले यहाँलाई चिने जाने अनुसार, बुझेअनुसार चाहिँ यहाँ संहिताको विरोधी हो?
होइन, म चाहिँ सङ्घीयताको यो संरचनाको विरोधी, जसले नागरिकलाई खण्डित गर्छ, जसले देशमा आर्थिक बोझ थप्छ, जसले देशभित्र समग्रमा मिलेर बसेका नेपालीहरूको बिचमा जात, वर्ग, क्षेत्र, गोत्रका आधारमा छुट्याउँछ। सङ्घीयताको यो जुन संरचना छ, म यसको विरोधी हो। म चाहिँ सङ्घीयताको पक्षधर मान्छे हो। मेरो बुझाइ के छ भने सङ्घीयता देशका लागि हुनुपर्छ, जातका लागि, धर्मका लागि, समुदायको लागि होइन। र देशका लागि सङ्घीयता ल्याउने हो भने हाम्रो जस्तो देशमा तीनटा प्रदेश भए पुग्छ। 24 24 24 जिल्लाको तीनटा प्रदेश बनाउने, हरेक प्रदेशले भारत र चीनलाई छुने खालको प्रदेश बनाउने र काठमाडौँ, ललितपुर र भक्तपुरलाई साझा भूगोलको रूपमा राख्ने, कमन टेरिटोरीको रूपमा राख्ने, यसलाई कुनै प्रदेशको भित्र नराख्ने। त्यसरी तीनटा मात्रै प्रदेश बनाइयो भने मन्त्रीहरू कम हुन्छ, जनप्रतिनिधिको सङ्ख्या कम हुन्छ, तलब कम हुन्छ, बजेट नेताहरूले खाने बजेटको मात्रा कम हुन्छ, देशले थेग्छ। तपाईँले सम्झिनुभयो भने हामीसँग 7वटा प्रदेश छ, तर 7वटा प्रदेश बनेको यतिका वर्ष भइसक्दा पनि ल प्रकाशजी 7वटा राम्रो काम भन्नु त प्रदेश सरकारले गरेको भनियो भने भन्ने ठाउँ छैन। त्यही भएर बरु प्रदेश 3टा मात्र होस् र त्यो प्रदेशले नेपालीको एकत्वलाई जोगाइराखोस्।
त्यो हुँदाखेरि नेपालीहरूको भूमि, नेपालीहरूको भावना, नेपालीहरूको भविष्य तिनटै सुरक्षित हुन्छ। होइन द्वन्द्वतर्फ जाने हो भने 7वटा किन 13वटा बनायो भयो। हुँदा हुँदा त कति नेताले केसम्म भन्न थाल्यो भने गैर भौगोलिक प्रदेश बनाऊ। यी सब द्वन्द्वतर्फ जाने बाटोहरू हो।
भनेपछि अहिलेको जुन यो संरचना छ नि सङ्घीयताको, यसको चाहिँ तपाईँ विरोधी हो।
यो बिल्कुलै देशको हितमा छैन, यो दलको हितमा छ, विदेशी शक्तिको हितमा छ। यसले नेपालमा द्वन्द्व निर्माण गर्नु र देशलाई आर्थिक भार थप्नु बाहेक अरू केही गर्न सक्दैन। दुईटा दलभन्दा बढी दल, यो खुद्रे र मुद्रे दलहरूको काम छैन। यी भनेका जुका जस्तो हुन्, जसको जिउमा चढ्छ उसैको रगत खान्छ। यी भनेका अमरलत्ती जस्ता हुन्, जुन रुखमा बेडिन्छ त्यही रुखलाई सुकाएर आफू जोगिन्छ। तर तपाईँ सम्झिनुभयो भने जति पनि खुद्रे र मुद्रे दलहरू छन् नि, यिनले गर्ने भनेको जम्मा दुईटा काम हो। एउटा चाहिँ सरकार खसाइराख्ने, बनाइराख्ने, अर्को त्यो बापत बार्गेनिङ गरिराख्ने।
खुद्रे र मुद्रे भने चाहिँ कसलाई भन्नुभयो तपाईँले?
थुप्रै छ जसको आफ्नो कुनै मान छैन, आफ्नो कुनै जवान छैन, आफ्नो कुनै अडान छैन। घरि काङ्ग्रेससँग गएको छ, घरि एमालेसँग गएको छ, तैपरे राप्रपासँग गइदिएको छ, तैपरे छुट्टै मोर्चा बनाइदिएको छ। सिद्धान्तै नमिलेका दलहरू खुद्रे र मुद्रे भयो, जोसँग पनि गइदिने, गोलभेडा जस्तो, अझ भनौँ प्याज जस्तो, त्यो जहाँ पनि फिट हुने कि उसको आफ्नो केही अडान छैन, उसको केही अस्तित्व छैन।
खुद्रे मुद्रे भए।
यी खुद्रे र मुद्रे दलहरूले बजारमा जुन जुन वाद भने पनि यिनका जम्मा दुईटा वाद छ, एउटा भनेको लम्पसारवाद, अर्को भनेको द्रव्यवाद। त्यो दुईटा वाद बाहेक अरू कुनै वाद छैन खुद्रे र मुद्रेहरूको।
भनेपछि जति पनि अहिले राजनीतिक दलबाट प्रतिनिधित्व गरेर चाहिँ सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, ती सबै चाहिँ दुईवटा बात मात्रै उहाँहरूको
अहिलेसम्म त्यही देखियो, अहिलेसम्म त्यही देखियो।
सबैको।
किनभने काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, पुँजीवादी भइदिएको भए यो देशमा काङ्ग्रेस 2003 सालदेखि स्थापना भएर आयो, 2003 सालदेखि 2078 सालसम्म आइपुग्दा अर्थात् 75 वर्षमा नेपाली काङ्ग्रेसले एउटा उद्योग स्थापना गर्न सकेन जसमा 1000 जनाको रोजगारी पाओस्। देशभरिको कुरा गर्छु म। अहिलेको प्रधानमन्त्रीले आफ्नै निर्वाचन क्षेत्रमा उद्योग स्थापना गरे पनि हुन्थ्यो नि त, पुँजीवादी हो नि, गर्न सकेन। सरकारमा बसेर दलहरूले यो उद्योगहरू बेचिराख्दा हामी कम्युनिस्ट हो, हामी श्रमिकका लागि काम गर्छौँ, हामी सर्वहाराका लागि काम गर्छौँ भन्ने दलहरूले यो उद्योगमा श्रमिकहरूको रोजगारी थियो, यो नबेच भनेर एउटा पनि उद्योग बेचिनबाट रोक्न सकेन यी दलहरूले। भनेपछि पुँजीवादी पुँजीवादी जस्तो छैन, समाजवादी समाजवादी जस्तो छैन। यो के हो भने
भनेपछि जुन दुई दलको अवधारणा ल्याउनु भयो नि यहाँले, दुई दल चाहिँ कुन कुन छ अहिले भएका दलमा तपाईँले छान्नु पऱ्यो भने दुईवटा दल कसलाई छान्नुहुन्छ?
म अहिले भएका दललाई होइन, म विचारलाई छान्ने हो। विचार के हो भने right to centre, left to centre, दुईटा खालको विचार भएको जो विश्वभरि नै त्यही अभ्यास छ, त्यो खालको दल भइदियो भने यो देश सप्रिन्छ।
देख्नुहुन्छ त
होइन, नयाँ पुस्ताले आउँछ, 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 आउँछ।
त्यो विचार बोकेको
कोही अजम्बरी कोही छैन, अन्तिम सत्य केही छैन, यिनी पछि अर्को आउँछ, म ढुक्क छु आउँछ। कतिपय त सङ्केत पनि देखिराखेको छु। अहिले देखिएको के छ भने विक्रम सम्वत 2003 सालदेखि लिएर 78 साल तपाईँसँग कुरा गरिराख्दा सबै दलको नेचरलाई एकै ठाउँमा राखेर हेर्ने हो भने के देखियो भने मिलेर खाने, छुटिएर रुने,
मिलेर खाने छुट्टिएर रुने।
त्योभन्दा बाहेक केही देखिएन।
त्यही त। अहिले यो जुन सम्पन्न भयो नि स्थानीय निर्वाचन, यो स्थानीय निर्वाचनलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
हेर्नुहोस्, यो त स्थानीय तहको नागरिकहरूको गाउँको सेवाका लागि भएका निर्वाचन हो। मेरो व्यक्तिगत बुझाइ के छ भने स्थानीय तहको निर्वाचन गैरदलीय हुनुपर्थ्यो। कलाकारहरू, पत्रकारहरू, वकिलहरू, रिटायर भएका निजामती कर्मचारी, सुरक्षाकर्मी जो गाउँमा गएर बस्न चाहन्छन् उहाँहरूले स्थानीय तहको प्रतिनिधित्व गर्नुपर्थ्यो, गैरदलीय हुनुपर्थ्यो स्थानीय तह। किनभने स्थानीय तह भनेको जन्मदर्ता, विवाह दर्ता, नागरिकता, टेलिफोन यस्ता सिफारिसका लागि हुने ठाउँ हो क्या त्यो। त्यो राजनीति गर्ने थलो नै होइन। स्थानीय तहलाई दलीयकरण गरेपछि गाउँ समाज बाँडियो, आफ्नै काका छोरामा कुराकानी छैन, एउटा काङ्ग्रेस भइहालेको छ, अर्को एमाले भएको छ। आफ्नै भाइ भतिजामा कुराकानी छैन, एउटा राप्रपा छ, अर्को मधेसवादी छ। यो समाजलाई खण्डित गर्ने काम स्थानीय तहमा दलीयकरण गरेर यो सरकारले गरिदियो। केन्द्रबाट टिकट दिने, केन्द्रबाट घोषणापत्र जारी गर्ने, केन्द्रबाटै बथान बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू बथानै बनाएर अमुक ठाउँमा गएर अमुक मान्छेलाई जिता भन्ने, यो तिनटै अभ्यास जुन भयो यो चाहिँ सङ्घीयताको मूल मर्मको विरुद्धमा भयो एउटा। दोस्रो मलाई चित्त नबुझाएको कुरा के भने विद्यार्थीहरू परीक्षा दिनुभन्दा पूर्व 5 जना विद्यार्थीले गठबन्धन गर्ने, मेरो विज्ञान राम्रो छ, म तिमीहरूलाई सिकाइदिन्छु, तिम्रो गणित के अरे अङ्ग्रेजी राम्रो छ, तिमीहरूले मलाई सिकाइदेऊ, तिम्रो अर्थशास्त्र राम्रो छ, तिमीहरूले मलाई सिकाऊ भनेर पाँचैजनाले गठबन्धन गरेर परीक्षा दिएर पास हुने होइन। निर्वाचन अघिको गठबन्धन यो धोका हो, यो जालसाजी हो, यो अन्याय हो, यो चाहिँ निर्वाचनको मूल मर्मको विरुद्धको अभ्यास हो। काङ्ग्रेसले राप्रपालाई भोट दिनुपर्ने, राप्रपाले माओवादीलाई भोट दिनुपर्ने, माओवादीले एमालेलाई भोट दिनुपर्ने हो भने कुन पार्टीको वास्तविक जनाधार के हो भने कसरी छुट्याउने? यो म्याच फिक्सिङ गरे जस्तो कुरा हो निर्वाचन अघिको गठबन्धन। यो चिट चोरेर पास गरे जस्तो कुरा हो निर्वाचन अघिको गठबन्धन। नेताको दलको वास्तविक औकात थाहा हुँदैन नि त। कुनै निर्वाचन क्षेत्रमा कुनै व्यक्ति विजित भयो, ठिक छ, कानुनी रूपमा विजित भयो, तर ऊ विजित भइराख्दा उसँग उनकै पार्टीको मत कति थियो त भनेर कसरी आकलन गर्ने? त्यो निर्वाचन अघिको गठबन्धन यो चाहिँ राजनीतिक रूपबाट, सैद्धान्तिक रूपबाट, निर्वाचनकै मूल मर्मको रूपबाट अथवा परीक्षाको दृष्टिकोणले यो विशुद्ध रूपमा अपराध हो।
जस्तै अहिले जति पनि राजनीतिक दलका नेताहरू छन् हुनुहुन्छ, एक लाइनमा नेताको विश्लेषण गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ तपाईँ?
यिनीहरू डिलर हुन्, लिडर होइनन्।
ए, नेपालका राजनीतिक नेताहरू डिलर हुन्, लिडर होइनन्।
लिडर होइनन्।
डिलर कुन अर्थमा त?
डिलर भनेको नेपाल बाहिरको शक्ति केन्द्रका आदेशमा हाम्रो देशमा नयाँ नयाँ मुद्दा थप्ने, नयाँ नयाँ द्वन्द्व थप्ने, नेपालीलाई नेपालमा बस्न नमिल्ने वातावरण बनाउने, यहाँ बस्नै पर्यो भने धन र धर्म दुइटै बुझाएर बस्नुपर्ने त्यो वातावरणको निर्माण गर्ने काम यिनीहरूले गर्दैछन्।
सबै नेता पर्छन् यसमा।
परिणाम आएपछि दोष त सबैलाई दिनुपर्छ, किनभने यो गलत हो भन्ने नेता कोही पनि जन्मेन नि। आजको मितिमा तपाईँले कुनै पनि पार्टी, नेपालमा दर्ता भएका 170 भन्दा बढी पार्टीको म कुरा गर्छु, तपाईँले कुनै पनि पार्टीलाई बोलाएर सोध्नुहोस् कि यो देशको 77वटा जिल्लाको कुनै पनि गाउँपालिकाको कुनै पनि एउटा वडाको नाम बताऊ जहाँ भ्रष्टाचार छैन भन्न सक्ने ल्याकत राख्छ? यो देशमा नेताहरूको हैसियत मात्रै बढ्या हो, औकात बढ्या होइन। म पुनः दोहोऱ्याउँछु, यो देशमा नेताहरूको हैसियत मात्रै बढ्या हो, औकात बढ्या होइन। आम नागरिकको आँखामा यिनका औकात दिनानुदिन खस्दै गएको छ। 21औं शताब्दीमा आयोडिन भएको नुन खान नपाएर गाउँका गाउँ गलगाड बोकेर पहाडमा घुमिराखेको छ नेपालीहरू। 21औं शताब्दीमा खुट्टामा चप्पल लाउन नपाएर टोलका टोल भौतारेको छ मधेसमा नेपालीहरू। के को विकास छ? कहाँको विकास छ? यो परिवर्तन जनताको लागि आएको भने होइन, कहाँ गयो परिवर्तन?
अनि यतिका नेतामा तपाईँलाई मनपर्ने नेताको नाम लिनु पऱ्यो भने चाहिँ कसको लिनुहुन्छ तपाईँ?
यो बडा कठिन प्रश्न तपाईँले सोध्नुभयो। मैले देखिएका नेताहरूमध्ये देशलाई माया गर्ने र भित्र देशप्रति है, देशप्रति जनताप्रति भित्र धोकाको भाव नराख्ने व्यक्तिको रूपमा मैले केपी ओलीलाई पाएको छु।
अनि हुँदो रहेछ त। अनि तपाईँ कोही छैन भन्नुहुन्छ त।
होइन, मैले भने नि व्यक्ति हो, उहाँसँग टिम हुनुपर्छ, उहाँसँग सङ्गठन हुनुपर्छ र देशको हितमा काम गर्नको लागि
छ त, त्यत्रो ठुलो सङ्गठन छ, त्यत्रा व्यक्तिहरू छन्, त्यत्रा राजनेताहरू छन्।
17वटा यो देशमा विदेशी सक्रिय संस्थाहरू छ राजनीतिक रूपबाट। उनीहरूले पार्टीभित्र एक दुईजना मान्छे राखिराख्दा यो कुनै पनि निर्णय राम्ररी हुन सकिराखेको छैन। सबै पार्टीको हाल त्यही छ। म व्यक्तिगत रूपमा उहाँलाई व्यक्तिगत रूपबाट मान्छु। उहाँको दलीय कुरासँग मलाई थाहा छैन, उहाँको पार्टीको संरचना, पार्टीको गतिविधि माने मलाई थाहा छैन, तर मैले व्यक्तिगत रूपमा उहाँसँग भएको संवादको आधारमा उहाँले देशलाई माया गर्नुहुन्छ, अरू नेताको तुलनामा धेरै अगाडि हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। किनभने म उदाहरण दिन्छु, म त्यसै बोलेको होइन।
के तपाईँलाई
नेपालको भूगोल कालापानी लिपुलेकलाई नक्सामा ल्याउने काम जुन उहाँले गर्नुभयो, उहाँलाई यो कुराले सधैँ जीवित राख्छ। एकातिर नक्साको कुरा गर्नुभयो, अर्कोतिर सगरमाथाको उचाइ अर्को छिमेकीले घटाइराख्दा यो तिमीले नाप्न पाउँदैन है, यो मेरो देशको स्वाधीनताको विषय हो, मेरो देशको सम्मानको विषय हो भनेर रोक्ने व्यक्ति केपी ओली हो। यस्ता थुप्रै कुराहरू छन्, सुन्धाराका कुराहरू, रानीपोखरीका कुरा त सामान्य भए, यस्ता थुप्रै कुराहरू छन् जुन तपाईँले हेर्नुभयो भने अरू नेताको तुलनामा मैले भन्दैछु, अरू नेताको तुलनामा एउटा पार्टीको अध्यक्ष छ जसले सधैँ भाषणमा परिवर्तन बाहेक केही भन्दैन, ऊ आफै 35 वर्षदेखि त्यो पार्टीको अध्यक्ष छ, ऊ परिवर्तन हुनु पर्दैन। हामी चाहिँ समावेशिताका लागि लडेको छौँ भन्छ, उसको परिवारको 13 जना मान्छे राज्य कोषको दोहन गर्दैछ। उसैको छोरी मन्त्री मेयर हुनुपर्ने, उसैको बुहारी मन्त्री हुनुपर्ने, उसैको छोरी पिए हुनुपर्ने, उसैको भाइ राष्ट्रिय सभामा हुनुपर्ने, जनताको के नहुनुपर्ने। एमाले वंशवादमा गयो, त्यही भएर हामीले पार्टी फुटायौँ भन्ने अर्को छ। उसले जुन दिन एउटा टक सोमा भाषण गर्यो कि हामी वंशवादको विरोधी हौँ, त्यो नेताले त्यही दिन आफ्नो ज्वाइँलाई राजदूत बनायो। केपी ओलीले आफ्नो जीवनको सबै श्री सम्पत्ति राज्यलाई दान गरिसकेको छ, प्रष्ट रूपबाट गरिसकेको छ। त्यो तहको त्याग गर्ने नेता अरू कुनै छ? हो, यो देशमा सबैभन्दा राम्रो अवसर पाएको नेता कोही थियो भने त्यो प्रचण्ड थियो, जो देशको भाग्य विधाता हुन सक्थ्यो, यो देशको पिता हुन सक्थ्यो है, तर उनका तीनटा लोभले उनलाई सिधाइदियो।
कुन कुन?
एउटा, मेरो परिवारका सबै सदस्य, नागरिकता बोकेका सबै सदस्य राज्य कोषको तलब खानुपर्छ भन्ने लोभ। अर्को, म सधैँ सत्तामा बसिराख्नुपर्छ भन्ने लोभ। तेस्रो, जोसुकै सरकारमा आए पनि मेरा सम्पत्ति छानबिन गर्न नपाउने र त्यो विषयमा बोल्न नपाउने सम्पत्तिप्रतिको लोभ। तीनटा लोभ उहाँले त्याग्ने हो भने आज पनि म तपाईँसँग कुरा गरिराख्दा उहाँले तीनटा मात्रै काम गरिदियोस्, उहाँप्रतिको ठुलो सम्मान बाहिर आउँछ नागरिकहरूको बिचमा। पहिलो काम भनेको उहाँको आफ्नै परिवारको जति मान्छे राज्यका ठाउँमा नियुक्ति भएको छ नि, सबैलाई फिर्ता बोलाएर शहीद माओवादीभित्रकै शहीद परिवारका, घाइते परिवारका मेरिट भएका मान्छेहरूलाई त्यही त्यही ठाउँमा नियुक्ति गरिदियोस्, उहाँको सम्मान बढेर आउँछ। उहाँले पब्लिकली घोषणा गरिदियोस्, म दुईचोटि प्रधानमन्त्री भइसकेँ, अब म बन्दिनँ, म देश बनाउँछु, उहाँप्रति सम्मान बढेर आउँछ। मेरो देशभरि भएका सबै श्री सम्पत्ति, विश्वभरि भएका मेरो छरिएर राखेको, मैले सापट दिएको, कार्यकर्ताले पैसा बोकेर पठाएको, व्यापार गर, र उनले पैसा फिर्ता गर्दाखेरि यो पैसा अवैध हो भनिराख्दा गभर्नरलाई नै जागिर खाने काम अबदेखि म गर्दिनँ, म सबै श्री सम्पत्ति राज्यलाई दिन्छु भनिदिएको भए, तीनटा काम गर्ने हो भने उहाँप्रतिको सम्मान बढ्छ। यदि उहाँले नगर्ने हो भने उहाँ अजम्बरी त होइन। सत्ता, शक्ति र सामर्थ्य एकैजनासँग सधैँ बस्दैन। त्यो नहुने बित्तिकै के हुन्छ भने आम नेपालीहरूले उनलाई घृणा गर्न थाल्छन्, उनका वंशलाई घृणा गर्न थाल्छ, उनका परिवारका अरू सदस्यलाई नेपालीहरूले नै प्रताडित गर्न थाल्छ। तर मलाई के लाग्छ भने उहाँ जस्ता नेताले आफै विरुद्ध राजनीति गर्दै हुनुहुन्छ, आफ्नै अस्तित्वको विरुद्धमा राजनीति गर्दै हुनुहुन्छ, उहाँले आफ्नो परिवार, आफ्नो वंशको सम्मानका विरुद्धमा राजनीति गर्दै हुनुहुन्छ। त्यो कुराबाट उहाँ चेतिनु भयो भने उहाँसँग मात्र होइन, उहाँका नाति खनाति सबैसँग न्याय हुन्थ्यो। यदि चेतिनु भएन भने त्यो हिसाब सबैले दिनुपर्छ।
मैले यहाँ नबुझेको कुरा नि, मैले नबुझेको कुरा चाहिँ एकजना पूर्व प्रधानमन्त्रीको चाहिँ प्रशंसा गरेर थाक्नु भएन तपाईँ।
यो प्रशंसा थियो कि सत्य थियो?
यसै गरी एकजना,
होइन, प्रश्न गर्नुपर्छ। यो सुनधारा केपी ओलीले बनाएको कुरा प्रशंसा हो कि सत्य हो?
सुन्नु न, म भन्दैछु,
होइन, सुन्ने होइन, भन्नु न, सत्य हो कि प्रशंसा हो?
राष्ट्रले बनाएको, राज्यले बनाएको,
त्यो हो भने त केपी ओली पनि त व्यक्ति हो, उसलाई पनि भगवान्ले बनाइदिएको होला, उनको परिवारका सदस्यले बनाएको होला।
सुन्नु न, एकजना पूर्व प्रधानमन्त्रीको प्रशंसा गरेर थाक्नु भएन, अर्को पूर्व प्रधानमन्त्रीको लाई चाहिँ सत्व शराब गरेर पछि पर्नु भएन।
छैन, उहाँको राम्रो होस् भने भनेको हो। मैले भनेको प्रशंसा होइन, सत्यलाई सत्य भनौँ न। मलाई ठ्याक्कै मन नपराउने कोही नेताले यदि राम्रो काम गर्छ भने मैले फलानु नेताले फलानु काम गरेको हो भन्नमा हिचकिचाउनु हुँदैन। राम्रो काम गरेकोलाई राम्रो काम गरेको भनौँ, नराम्रो गरेकोलाई नराम्रो गरेको भनौँ, र कहीँ सुधारको सम्भावना छ भने उहाँले यो यो कुरा सुधार दिनुभयो भने उहाँप्रति श्रद्धा बढ्छ भनौँ। मेरो कोहीप्रति रिस राग छैन।
ठिक छ। अब अहिलेसम्म हामीले राजनीतिक वृत्तका केही कुराहरू गऱ्यौँ होइन, अब चाहिँ केही कलासँग सम्बन्धित केही कुराहरू गरौँ। फिल्म कतिको हेर्नुहुन्छ यहाँ?
अलिकति अध्ययनका कारणले त्यति म भ्याउँदिनँ, तर पहिले पहिलाको फिल्म हेर्थेँ। कलाकारप्रति मेरो अगाध आस्था छ, अगाध आस्था छ।
कलाकारप्रति सम्मान चाहिँ छ, अगाध माया छ, आस्था छ, तर उहाँहरूको कृति चाहिँ म हेर्दिनँ।
कृति हेर्दिनँ भन्न पनि पाइएन, किनभने आजभोलि त सोसल मिडियाका कारणले भिजुअलै हेर्नुपर्छ भन्ने छैन, आर्टिकलको रूपमा आउँछ।
ल न त, तपाईँले हेरेका तिनवटा फिल्मको नाम भन्नुहोस् त।
मैले कुसुमे रुमाल हेरेको छु, चमेली हेरेको छु, त्यो दुईटा चाहिँ मलाई सम्झना छ, त्यसपछि छैन।
त्यो जमानाको कुरा भयो, त्यो पनि धेरै पहिला, अरू छैन। अहिले कुनै हेर्नुभएको छैन।
म यो बिचमा हेर्नु
अहिले त अर्को पुस्ताले चाहिँ टेकओभर गरिसक्यो चलचित्र क्षेत्रलाई।
हो,
चिन्नु न कसैलाई?
व्यक्तिगत नामको रूपमा चाहिँ चिन्छु, नामको रूपमा चिन्छु, कलाले हेरेको छैन।
को को कलाकारलाई चिन्नुहुन्छ तपाईँले भन्नुहोस् त?
मैले यो धेरै समाचार आएको कारणले पल्साको नाम सुनेको छु, अरू उहाँसँगै सम्बन्धित नामहरू आइराखेको छ होइन। तपाईँ आफैमा एउटा कलाकार हुनुहुन्छ, तपाईँलाई राम्ररी चिनेको छु।
म कलाकार होइन।
अरू छ, तर त्यति बेरी खासै याद छैन, हिरोइनहरू छैन, किनभने आफ्नो कमजोरी स्वीकार्नुमा कुनै खराब कुरा होइन।
हिरोइनहरूको नाम, अभिनेत्रीहरूको छैन। अब जाँदा जाँदै हाम्रो एउटा रमाइलो सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम चाहिँ धर्म सङ्कट हो।
हजुर,
त्यसमा दुईवटा अप्सन दिन्छु र अहिले जसरी यति लामो व्याख्या गर्नुभयो नि, त्यसमा व्याख्या गर्न पाइँदैन, ठ्याक्कै छान्नुपर्छ है। सुरु गरौँ।
गरौँ।
नेपालका दुई राजाहरू, पूर्व राजाहरू,
राजा पूर्व हुँदैन, श्री 5 मात्रै पूर्व हुन्छ। राजा त जन्मका आधारमा, वंशका आधारमा पाउने कुरा हो, श्री 5 पद हो।
नेपालका पूर्व राजाहरू स्वर्गीय महेन्द्र कि पृथ्वीनारायण शाह?
पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाह। राजा महेन्द्रका बारेमा चाहिँ एक लाइनमा व्याख्या गर्नु पर्यो, कसरी गर्नुहुन्छ?
उहाँले नेपाललाई विश्वमा चिनाउने र नेपालीलाई स्वावलम्बी बनाउने र आत्मसम्मानपूर्वक बाँच्न सिकाउने बलियो राजाको रूपमा म चिन्छु।
राजा कि राष्ट्रपति?
यो चाहिँ धर्म सङ्कट हो।
किन टाइम लाग्यो तपाईँलाई यसमा चाहिँ?
टाइम लाग्यो, किनभने राजा फरक विषय, राष्ट्रपति बिल्कुलै फरक विषय। यो त बुवा र आमामा के चुन्ने भन्ने जस्तो कुरा भयो।
छान्नु पऱ्यो भने
छान्नु पऱ्यो भने राष्ट्रपति छान्छु।
राष्ट्रपति। तर तपाईँलाई त धेरै राजावादी पनि भन्दो रहेछ नि त।
खै जसले जहाँबाट जति छामे उसले त्यति मात्र बोल्छ। म प्रजातन्त्रको विकल्प अर्को हुन सक्दैन भन्ने मान्यताको मान्छे हो।
हुन त अहिले मूलधारमा आइसक्नु भएको छ उहाँ, कुनै बेला विद्रोही नेताको ट्याग पाउनुभएको थियो दुवैले। दुईवटा मध्ये एउटा छान्नुहोस्, सीके राउत कि नेत्र विक्रम चन्द विप्लव?
सीके राउत,
सीके राउत। पूर्व उपराष्ट्रपति परमानन्द झा कि पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती?
नीलकण्ठ उप्रेती।
दुई पूर्व मन्त्री गोकुल बाँसकोटा कि हृदय त्रिपाठी?
म हृदय त्रिपाठीलाई चयन गर्छु।
हृदय त्रिपाठी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कि चिनिया राष्ट्रपति सी जिनपिङ?
भारतीय प्रधानमन्त्री।
नरेन्द्र मोदी। दुई सञ्चारकर्मी टीकाराम यात्री कि भूषण दाहाल?
हामी दुवैको अग्रज भूषण दाहालै हो।
दुई पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल कि पुष्पकमल दाहाल प्रचण्ड?
पुष्पकमल दाहाल।
पुष्पकमल दाहाल। त्यत्रो विरोध गर्नुभयो, छान्ने बेला चाहिँ पुष्पकमल दाहाल।
क्षमता भएको मान्छे हो, देशको हितमा काम गरेन भन्ने गुनासो मात्रै हो।
दुई पार्टीका नेताहरू, एकजना अध्यक्ष हुनुहुन्छ राप्रपाका राजेन्द्र लिङ्गदेन कि नेपाली कङ्ग्रेसका गगन थापा?
राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन। यसमा चाहिँ मैले व्याख्या खोजेँ भने
राजेन्द्र लिङ्गदेन नेपालका लागि काम गर्छ, गगन थापामाथि मलाई शङ्का छ।
कस्तो शङ्का?
ऊ नेपालका लागि काम गर्छ कि गर्दैन भन्ने शङ्का छ मलाई।
कसरी शङ्का? शङ्का चाहिँ कसरी उत्पन्न भयो?
उनकै अभिव्यक्तिले, उनकै शैलीले, उनकै तरिकाले।
तपाईँकै क्षेत्रका दुई नेताहरू, अझ भनौँ मधेसवादी दलका दुई नेताहरू,
नेपालमा मधेसवादी दल छैन,
अनि यतिका मधेसवादी दलहरू छन् त।
यी सब मधेस केन्द्रित छन्, मधेसवादी छैनन्।
पहिला छान्नुहोस्, यस विषयमा फेरि कुरा गरौँ है त। राजेन्द्र महतो कि उपेन्द्र यादव?
उपेन्द्र यादव।
उपेन्द्र यादव। ल यही विषयमा कुरा गरौँ नि त, धर्म सङ्कट सकियो होइन, तर मधेसवादी छैनन् नेपालमा, मधेस केन्द्रित छन् भन्नुभयो नि होइन। यत्रा ठुल्ठुला आन्दोलन भए मधेसमा, कसरी बुझ्नुहुन्छ यहाँले?
गान्धीवादी हुनको लागि गान्धी थर हुन जरुरी छ, माओवादी हुनको लागि माओ सेतुङकै सन्तान हुन जरुरी छ? छैन। विश्वभरिको जुनसुकै समुदायको, जुनसुकै भूगोलको जोसुकै व्यक्ति जसले मधेसमा समानता, समभाव र समृद्धि चाहन्छ त्यो चाहिँ मधेसवादी हो। जो मधेसी मूलमै जन्मेर पनि मधेसको बजेट कुम्ल्याउने, मधेसमा जातीय राजनीति गर्ने, मधेसमा भ्रष्टाचार गर्ने, मधेसमा विकास हुन नदिने यस्ता गतिविधि गर्छ, ती मधेसवादी होइन। मधेसवाद एउटा विचार हो जसले मधेसमा सकारात्मक विकासका लागि, सकारात्मक सद्भावका लागि भूमिका निर्वाह गर्छ।
को छ त्यस्तो नेता चाहिँ?
मैले भेटेको छैन, भेटेँ भने भन्छु म तपाईँलाई।
यो अहिलेसम्म मधेसवादी यत्रा नेताहरू हुनुहुन्छ, कोही हुनुहुन्न?
मधेसवादी दलै छैन। यी दल जसलाई तपाईँले मधेसवादी भन्नुहुन्छ, यी भनेको विशुद्ध रूपमा राजनीतिक मतका भरिया हुन्, विशुद्ध रूपमा राजनीतिक बिचौलिया हुन्, जसले मधेसबाट मत ल्याउँछ, घरि काङ्ग्रेससँग सरकारमा जान्छ, घरि राप्रपासँग जान्छ, घरि माओवादीसँग जान्छ, घरि एमालेसँग जान्छ। यिनका आफ्ना अडान छैन। यिनका काम के हो भने ठुला पार्टी गलत हो, पहाडीहरू शोषक हुन् भनेर मधेसमा उत्तेजनाको राजनीति गर्ने र त्यो बापत ल्याएका मत फेरि त्यही पहाडीको खुट्टामा बुझाएर दुई चार थान मन्त्री, दुई चार थान राजदूत माग्ने, यी मतका भरिया मात्र हुन्। यिनका आफ्ना स्वतन्त्र धार पनि छैन, स्वतन्त्र धारणा पनि छैन, स्वतन्त्र धरातल पनि छैन।
त्यही पार्टीको जगमा उभिएर त्यत्रो आन्दोलन भयो त मधेसमा मधेसीहरूको हकहितका लागि,
त्यो पक्षीय प्राज्ञिक चिन्तन हो।
त्यो आन्दोलनलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
राज्यले गरेको विभेदको विरुद्धमा उठेको आन्दोलनमा नागरिक सडकमा आएको कुरा सत्य हो, तर नागरिकलाई पूर्ण ज्ञानको अभाव छ भन्ने मेरो बुझाइ हो। किनभने यो सिंहदरबारले अनामनगरलाई व्यवस्थित गर्न सकेको छैन, यो सिंहदरबारले पाटनलाई पानी पुर्याउन सकेको छैन, यो सिंहदरबारले किर्तिपुरलाई रोजगारी दिन सकेको छैन, यो सिंहदरबारले भक्तपुरलाई कृषि क्रान्ति दिन सकेको छैन। हुम्ला जुम्ला रोल्पा डोल्पामा नुन पाउँदैन, विद्यालय पुस्तक त परको कुरा हो। यो राज्यले 77 जिल्लासँग अन्याय गरेको छ। यो राज्यले दलितसँग, जनजातिसँग, महिलासँग, मधेससँग, पछाडि पारिएका क्षेत्रसँग सबैसँग अन्याय गरेको छ। सबैसँग अन्याय भइराख्दा मसँग मात्रै अन्याय भयो भनेर आन्दोलन गर्नु यो चाहिँ पक्षीय प्राज्ञिक आन्दोलन हो, पक्षीय आन्दोलन हो। त्यही भएर आन्दोलन भएको कुरा सत्य हो, त्यसमा 180 जना मधेसीको बलि प्रदान भएको कुरा पनि सत्य हो। मैले बलि प्रदान शब्द प्रयोग गरेँ, बलिदान होइन, त्यो पनि सत्य हो। तर त्यसमा उत्तेजनाको राजनीति ल्याएर काङ्ग्रेसबाट उछिटिएका, एमालेबाट उछिटिएका, माओवादीबाट उछिटिएका मधेसी नेताहरू त्यो ठाउँ कब्जा गरेर त्यहाँ दोहन गरेर फेरि सत्तामा आउने कुरा पनि सत्य हो। 180 जना जति मधेस केन्द्रित दलबाट मन्त्री भए। मधेसमा उत्तेजनाको राजनीति फैलाएर नेपाल प्रहरीमा मधेसीले ठाउँ पाउँदैन, हामीले आन्दोलन गर्नुपर्छ भने, तर मधेस केन्द्रित दलबाट गृहमन्त्री भइराख्दा दुईजना मधेसीलाई रोजगारीको उपाय लगाएन। नेपाली सञ्चार माध्यममा मधेसी पत्रकारको ठाउँ छैन, त्यही भएर हामी आन्दोलित हुनुपर्छ भनेर भने, तर जयप्रकाश गुप्ता सञ्चार मन्त्री भयो, राजकिशोर सञ्चार मन्त्री भयो, अरू दुईजना भए, यी चारजना मिलेर पनि नेपाल टेलिभिजनमा एक सेकेन्डको कार्यक्रम चलाउन सकेन। राज्यले मधेसीलाई हेप्यो, हुलाकी सडक बनाइदिएन, हामीसँग साम्प्रदायिक रङ्गभेद गर्यो भनेर भाषण गर्यो, उत्तेजित गर्यो मधेसलाई। तर भौतिक योजना मन्त्री 5जना भयो, हुलाकी सडक कम्प्लिट भएन। राज्यले हामीलाई स्वास्थ्यमा हेला गर्यो, मधेसीको स्वास्थ्यसँग मतलब गरेन, यो शासक हो पहाडीहरू भन्यो। स्वास्थ्य मन्त्री उपेन्द्र यादव भयो, राजेन्द्र महतो भयो, एउटा पनि राम्रो अस्पताल मधेसमा खुलेन। त्यही भएर यस्ता कुराहरू कति भन्न लाउनुहुन्छ होइन। सत्य के हो भने यी सबै राजनीतिक भरिया हुन्, यी सबै मतका भरिया हुन्, यी सब राजनीतिक बिचौलिया हुन्। यी देशका लागि पनि होइनन्, मधेसका लागि पनि होइनन्।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो, गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। जस्तो कि मैले कार्यक्रमको सुरुमा पनि यहाँलाई जानकारी गराएको थिएँ कि अब उपरान्त हाम्रो भेट अनामनगरको बार्दलीबाट हुनेछ। नयाँ सेटमा, नयाँ साजसज्जासहित, नयाँ नामसहित हामी प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्।
It's an AP1 presentation.